चितवनको भरतपुर महानगरपालिका 25 जनज्योति टोलकी सुमिना थापा 2 बिघामा तरकारी खेती गर्नुभएको छ, तर उहाँलाई अहिले दोहोरो मार परेको छ। उत्पादित तरकारीले मूल्य नपाउँदा निराश थापालाई केही दिन अघिको हावाहुरीले पुर्याएको क्षतिले थप पीडा दिएको छ। किलोको 100 रुपियाँमा बोडी बिक्री हुँदा उहाँको खेतमा एक बोरा मात्रै बोडी थियो। जब उत्पादन बढेर 20 बोरासम्म पुग्यो, 10 रुपियाँ किलोमा पनि बिक्री नभएर मलखादमा फाल्न पर्यो। लगत्तै 10 कट्ठामा लगाएको बोडीमा हावाहुरीले क्षति गरेपछि उहाँलाई नोक्सानीको चिन्ताले सताएको छ। 4 कट्ठामा लगाएको काँक्रो 4 रुपियाँ किलोमा पनि बिक्री भएन। लौका किलोको 5 देखि 8 रुपियाँमा बेच्न पनि मुस्किल छ।
अलि दिन अगाडि बिचमा अब मूल्य पाइएन तरकारीको, अहिले चाहिँ अलिअलि ठिकै छ। अब सुरुमा अब 100 हुँदाखेरि एक बोरा निस्किन्थ्यो भने अब धेरै निस्किँदाखेरि मूल्य पाइएन। हावाहुरीले समस्या बनाएको नि पुरै ढलेछ बोडी।
हेमराज आचार्यले फलाएको करेला लगायतका तरकारी किलोको 5 रुपियाँमा पनि बिक्री नभएपछि बारीमै रह्यो। अहिले हावाहुरीले भएको तरकारी पनि सबै सखाप बनाइदियो।
बजारमा किनेर खाँदा उपभोक्तालाई एकदम मूल्य छ, यहाँ चाहिँ किसानलाई फिल्डमा चाहिँ मूल्य छैन। 5 रुपियाँ किलोमा के अरे टिपेर हामीले पठाउन सकिएन। 15मा पाइने कार्टुनलाई 40 भएछ अनि खेतालाको मूल्य बढ्दै गएछ। त्यही माथि हावाहुरी अब मूल्य नपाउनेको समस्याले गर्दा किसानहरू एकदमै पीडित भएर बसेका छन् चितवन किसान। त्यही माथि यहाँका ठुला किसानहरूले पनि साना किसानहरूको लागि एकदमै हेपा प्रवृत्तिले गर्दाखेरि साना किसानहरू जनमारमा छन्।
किसानहरूले टमाटर, भन्टा, खुर्सानी लगायतका तरकारी राम्रै मूल्यमा बिक्री गर्न पाए, तर अरू तरकारी भने बारीमै कुहिए। अधिकांशको काँक्रो यसरी नै बारीमै कुहिएको छ। यो समस्या अहिलेको मात्र होइन। केही वर्ष पहिले पनि तरकारीले पटक्कै भाउ नपाएपछि उनीहरूले तरकारीमै ट्र्याक्टर चलाएर खेत जोतेका थिए। किसानहरू किन यस्तो समस्या बारम्बार भोग्न बाध्य छन् त?
बोडी भयो, काँक्रो भयो होइन, यिनीहरूको चाहिँ 5 रुपियाँ प्रति केजीमा पनि बिकिरहेको छैन। तर चाहिँ उपभोक्ताले किन्ने बेलामा, खाने बेलामा चाहिँ यो चाहिँ महँगै नै परिरहेको छ। यो बिचको दूरी जुन चाहिँ अहिले नेपालमा चाहिँ जुन यो किसिमको तरकारीमा भयो, अब केरामा पनि यस्तै चाहिँ भइरहेको छ। यो किसिमको चाहिँ जुन एउटा उपभोक्तालाई महँगोमा किन्नुपर्ने, चाहिँ किसानले चाहिँ मूल्य नपाउने, यो अवस्थालाई चाहिँ निराकरण गर्न चाहिँ जरुरी छ।
तरकारी खेर जानु मात्रै किसानको समस्या होइन। किसानको उत्पादन दोहोरो बिलमा बिचौलियाले खरिद बिक्री गर्छन्। किसानसँग खरिद गर्दा एउटा बिल र बजारमा व्यापारीले फरक मूल्यको बिल देखाएर बेच्ने गरेको किसानहरूको आरोप छ। पश्चिमी चितवनमा तरकारी उत्पादन राम्रो छ। यहाँ तरकारी जोन समेत बनाएर 1000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। उत्पादित तरकारी काठमाडौँ, पोखरा, हेटौँडा, बुटोल, नेपालगञ्जसम्मको बजारमा पुग्ने गरेको छ। तर मूल्य नपाउने समस्या समाधानमा सरकारले दीर्घकालीन योजना नबनाई अब धेरै किसान पलायन हुनुपर्ने अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।